ओके, हामी चाहिँ अब यो गण्डकी गोल्डन ब्रिज भनेर चाहिँ यो बागलुङको ठ्याक्क बाग्लुङ कालिका मन्दिरबाट अलिकति माथि हामी चाहिँ यहाँ आइएको थिएन। यो सायद लामो नै पुल गण्डकी स्वर्णिम झुला भनेछ है। यहाँभित्र हामी हेर्न जाँदैछौँ है। के रहेछ यहाँ, यस्तो पार्क पनि रहेछ, यस्तो मजाको यहाँ है, यस्तो मजाको पार्क छ।
यहाँ त कुनै लामो अनि फेरि कुनै अग्लो त्यस्तो खालको।
हाम्रो लम्बाइ 500 हजुर। यो चाहिँ यस लङ्गेस्ट पुल नै हो, नेपालकै हो अथवा यो हो कि धेरै नै पुल छन् बागलुङै, अब पुलै पुलको जिल्ला भन्छन् है,
त घुम्याएर हुन्छ कि यार।
त्यो अनुसारले यो हो कि अर्को हामीले छुट्याउन सकेन, सोधौँला है यहाँ। यो बुवा नेपालकै ठुलो पुल लामो पुल भनेको यही हो? ए एसियाकै, दक्षिण एसियाकै, ए दक्षिण एसियाकै लामो पुल अरे यो। ल अरू धेरै नै छन् नि त लामो लामो पुलहरू यहाँ त है, तर यो चाहिँ सबभन्दा लामो हो। दक्षिण एसियाकै सबभन्दा लामो पुल अरे। ल हाम्रो नजिकै पोखरा हो न त, पिन्दवासिनी। हजुर हो, हजुरको यहीँ हो कि कता? ए घर चाहिँ यहीँ हो। ए हुन्छ ल।
एकचोटि। जान्छ।
ल अन्त पुल तलको बाटो हैको राति चाहिँ यो झलझल झलझल बल्छ यहाँ चाहिँ। ल अन्त यो बागलुङको बाटो हाइवे, यस्तो क्लिफ देख्न सक्छौँ हामी। ल एसियाकै, ल साउथ एसियाकै लङ्गेस्ट पुल है, लामो सस्पेन्स ब्रिज, सस्पेन्सन ब्रिज, सस्पेन्स होइन सस्पेन्सन ब्रिज। यो त वहाँसम्म म खिच्दै गएँ भनेदेखि त एक घन्टासम्म खिचे खिचै गर्नुपर्छ होला। त्यो क्रस गर्न एक घन्टा त होइन, कम्तीमा पनि खोइ 20-25 मिनट त लाउँछ क्या हो क्रस गर्न। होइन त यस्तो तल छौँ हामी।
कहिले यो तल झर्ने? अहिले झर्छ र?
हेरेर त के भेट्थ्यो र है,
उडेको हेर्नु चङ्गा जसरी
हावा लाग्छ नि त मजाले।
गइसक्यो यार।
ल हेर्नु पऱ्यो कि।
मेरोमा देखिरहेको छ। त्यो त उता पो गयो त, यता उखाल्नु पर्ने रहेछ अब त।
के
भनेको मेसो नपाएर किन किन बोल्छन्, बख्लाएको भनेको मेसो नपाए जस्तो के, मेसै नपाएर बोलेको।
अनि बाउ लाउँदा नि मेसोमा पाउनु त अनि। ढिलो भयो।
बोल नि पुरै भयो फनफनी, बख्लाएको भनेको बतुरा जस्तै ए के खालको हो भने जस्तो।
ढिलो भयो।
अहिले तिमीले चाहिँ भनेको के अरे?
अड्चलबट बख्लाएर बख्लायो बख्ला।
म त हर्षल बोटलाई भोक लाएर भन्छु के हो हर्षल बोटलाई। ल हामी चाहिँ अब यसो यता पुल क्रस गरिसकेपछि साह्रै गर्मी भयो, यसो कोक खाँदैछौँ अब के अन्त नि है, यस्तै हो।
यो भिडियो चाहिँ कहिले आउँछ दाइ?
ल अघि बागलुङ साइडबाट खिचेको थिएँ मैले, अहिले चाहिँ पर्वत साइडबाट खिच्दैछु है। सस्पेन्सन ब्रिज
तपाईँको मन राख्नु पऱ्यो।
कसो राख्नु पर्छ नि घर।
6 बजे एउटा प्रोग्राम छ।
पुरै ड्रोन सट पनि आउँछ यहाँबाट है। ल है हामी चाहिँ अब बागलुङबाट आउँदै आउँदै पर्वतको कुस्माको चाहिँ यो लामो पुल पहिलाको भनौँ न अझै होइन, त्यो पुलमा हामी यसो हेरौँ भनेर भित्रै नगए पनि उतैसम्म नगए पनि यसो हेरौँ भनेर चाहिँ हामी यो कुस्माको बजारबाट हामी जाँदैछौँ है।
खाली झुक्किन्छ हेर्नु न। ए फुपू पछाडिको वाइपर के तार छोड्छ कि
कता हो फेरि तल होला नि।
सोध्नु पऱ्यो।
यता वे टु बन्जी
तल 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 होला।
ऊ बन्जी जम्प
यो कुस्माको बाटो हामी हिँड्दैछौँ है। यस्तो हरियो देखेको है।
पनि 5 वर्ष
सन्दीपको जस्तो है।
80 वर्ष भएर
हो ल, ए एकदम त्यति बेला आएको यहीँबाट होला।
पर्वतको पुल झुलुङ्गे पुलतिर जाँदैछौँ हामी।
ससुराल जाने
यहाँ दुईवटा पुल छन् क्या, एउटा दुईवटा कतिवटा पुल छ।
पर्वतको झुलुङ्गे पुल,
एउटा
एउटा उता तल।
ल पर्वत जोड्ने पुल आउँदैछौँ है, के अरे ग्याँदे जोड्ने पुल। पिसाबको 5 दिशाको 10 अरे, के खान्छौ?
हँ?
हो त्यो पुलबाट आएर
चलाउन दिने?
याद छ त सधैँ लाउनु।
हो सम्झेँ मैले, के हो? ए ल त्यहाँसम्म जाऊँ न त, जाऊँ। यो अर्को पुल, यो चाहिँ अघि बागलुङको पुल देखाइयो होइन, यो चाहिँ अब पर्वतको ग्यादी जोड्ने पुल है। बाटो पनि बनेको रहेछ तल बाटो पनि। अब यो अहिलेको पहिला चाहिँ यसैलाई लामो भनिन्थ्यो है, अब अहिले चाहिँ बागलुङको लामो भयो एसियाकै। उता पनि छ अर्को पुल, होइन पुलै पुल, बागलुङ र पर्वत भन्ने हो भने त पुलै पुल। उता अर्को पुल पनि छ। यो पनि कम कम अर्को छैन यो पनि। ल कुस्मा ग्यादी जोड्ने पुलमा, कुस्मा ग्यादी जोड्ने पुलमा हामी छौँ। यस्तो यो पुरै पहिरो गएको रहेछ, यहाँबाट बाटो खनेको रहेछ है। यस्तो पुरै पहिरो गएको छ यो के अरे पुलको चाहिँ यो डोरी पनि हेर्नु न, त्यहीँ त्यति छ, अलिकति रिस्की भइसक्यो जस्तो लाग्छ मलाई त यार। तल खोला देख्न सक्छौँ। र ड्रोन सट हामी लिँदैछौँ यहाँबाट है। पुलै पुल हेर्नु न, त्यहाँ पनि पुल, यता पनि पुल, यो पुल भइ नै हाल्यो, फेरि उता पनि पुल, पुलै पुल।
मलाई एउटा कुरा बुझाउनु तिमीले। अर्कै फलाम युज गरेको के, त्यो बसको जस्तो कि भुइँ जस्तो के। बाटो तपाईँले छेक्नु भयो कि सधैँ?
ए माथि माथि ठिक हो।
ओह्रालो परेछ अनि।
ल हामी चाहिँ उहाँ सब बागलुङबाट पर्वत हुँदै हामी चाहिँ अब घुम्दै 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 यहाँ
चिकन पाइन्छ र पाइन्न?
के भन्छ अरे यो के ठाउँ भन्छ अरे यसलाई? ए नौडाँडामा है, नौडाँडामा यसो खाजा खाना आइएछ है।
के खाने? खाजा सेट हुन्छ? खाजा सेट खान्छ भने के के आउँछ?
ल भन न
साङ्लो रे थकाली अरे काक्रोच कक्रोच
के अरे? ए साङ्लो, साङ्लो थकाली है, होइन होला के साङ्लो?
नेचुरल त कहाँ हुन्छ र है स्क्रिप्टेड
अघि नै साङ्लो भनिदिएर पो भनिदिएछ नि त यार। अलिकति स्क्रिप्टेड कहाँ बोल्न सक्छ, डाइरेक्ट सबै टेक लगायो भने भ्याइदिन्थ्यो फेरि।
कति अब है त्यहाँ कति हाँसियो त्यहाँ त, त्यस्तै त्यो यसो भन्ने होइन त, हाँस्दै कहाँ सकिन्थ्यो होइन।
के भनेको भर्ती?
कन्टेन्ट अझै नजिकबाट खिच्नु,
हामी ह्याङ्जा आइपुगेका छौँ है। पानी डेन्जरै परेछ है।
ए अमेरिका होइन इन्डियाबाट परेको।
कस्तो मजाले स्कुटरले हेर्नु धुलो धुवा फालेको।
बाहिरबाट खिच्नु न अझ।
खोल्न त आमा डेन्जरै हेर त, रातै आगै बल्ने तरिकाले के भएको यस्तो डेन्जरै धुवा फालेको त्यहाँ
मोबाइलले पो देख्दैन।
बाटो डेन्जरै पानी पऱ्यो हेर्नु त यहाँ त है। आमा यो बाटै नदेखिने अवस्था छ यार। पोखरा आइसक्यो हामी है।
खान त हो कि होइन न थाहा हुने कि